नमस्कार। अमेरिकामा अहिले अवैधानिक रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीहरूलाई काम दिने र त्यस्ता मान्छेहरू जो अवैधानिक रूपमा अमेरिका प्रवेश गरेका छन्, त्यस्ता आप्रवासीहरूलाई झन कडाइ गर्नका लागि नयाँ कानुन ल्याउने भएको छ। अमेरिकामा जो अमेरिका गैर कानुनी रूपमा बोर्डर क्रस गरेर आउँछ र त्यसरी बोर्डर क्रस गरेर आउने मानिसहरू छ, इमिग्रेन्टहरू छ, उनीहरूलाई यहाँ अमेरिकामा कम्पनीहरूले काम दिइरहेका छन्, साना ठुला कम्पनीहरूले। त्यस्ता कम्पनीहरूलाई यदि यहाँको गभर्मेन्टले, होमल्यान्ड सेक्युरिटीले र आइसले भेट्यो भने उनीहरूलाई कारबाही पहिला पनि गरिँदै आएको थियो र अहिले त्यो काम दिने कम्पनीलाई र त्यो काम गर्ने मान्छेलाई जरिवाना पनि गर्थ्यो, पक्राउ गरेर देश निकाला पनि गरिरहेको थियो र त्यो जरिवाना कम थियो। योभन्दा अगाडि जब ट्रम्प प्रशासन अमेरिकामा दोस्रो कार्यकालको लागि व्हाइट हाउसमा नछिरिन्जेलसम्म। अब भने नयाँ कानुन बनाएर यस्ता मान्छेहरूलाई, यस्ता कम्पनीहरूलाई कडाइ रूपमा ठुलो कारबाही गर्ने तयारी गरिराखिएको छ। अमेरिकामा सिनेटमा के कुरा उठिरहेको छ भने अमेरिकी जनतालाई लक्षित गरेर सार्वजनिक सेवा सुविधाका लागि, विद्यालयहरूका लागि छुट्याइएको बजेटमा ठुलो धनराशि चाहिँ अवैधानिक रूपमा अमेरिकामा बसिरहेको, बिना कानुनी हैसियत अमेरिकामा बसिरहेको मान्छेहरूको लागि खर्च भइरहेको कारणले त्यो खर्च चाहिँ यहाँ जो लिगल रूपमा बसिरहेको छ, जो यहाँ अमेरिकामा सिटिजनसिप लिएर बसिरहेको छ, त्यस्ता मान्छेहरूबाट असुल उपर भइरहेको छ भन्ने हिसाबले, किनभने ट्याक्स त जसले यहाँ लिगल रूपमा काम गरेको छ, जसले चेकमा काम गरेको छ, त्यस्ता मान्छेहरूले मात्रै तिर्छ। अमेरिकी नागरिक छ, त्यसले काम गरेको छ भने त्यसले मात्रै ट्याक्स तिर्छ। जो कानुनी रूपमा यहाँ बस्ने अधिकार छैन, जो गैर कानुनी रूपमा बसिरहेको छ, उनीहरूले काम गरे पनि ट्याक्स तिर्दैन। किन तिर्दैन भन्दाखेरि उनीहरूले काम क्यासमा गर्छ, उनीहरूलाई यहाँ काम गर्ने सोसियल सेक्युरिटी हुँदैन, वर्क पर्मिट हुँदैन, त्यही भएर क्यासमा काम गरिन्छ, तब यहाँका मान्छेले ट्याक्स तिर्न पर्दैन, ट्याक्स देखाउने हुँदैन। र यहाँका साना साना कम्पनीहरूले पनि आफूले इम्प्लोइ राखे बापत चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने हुन्छ, तर उसले क्यासमा काममा राखेका इम्प्लोइहरू उसले आफ्नो इम्प्लोइको रूपमा देखाउँदैन, त्यही भएर ट्याक्स तिर्न पर्दैन। त्यही भएर यहाँका अमेरिकामा लिगल रूपमा बसोबास गर्ने र अमेरिकी नागरिकता भएको मान्छेहरूलाई चाहिँ भार पर्ने, तर सेवा सुविधा चाहिँ अवैधानिक रूपमा जसले काम गरिरहेको छ, जो ट्याक्स तिरिरहेको छैन, त्यो मान्छेहरूले फाइदा लिइरहेको कारणले चाहिँ अमेरिकाको सरकारले, यहाँको गभर्मेन्टले सिनेटमा अहिले नयाँ बिल पेस गरेको छ। र यो बिल पास भएर साँच्चै नै लागू भयो भने के के चेन्जेसहरू आउँछ त, के के कुरामा गाह्रो पर्छ त भन्दा, योभन्दा अगाडि गैर कानुनी रूपमा बसिरहेका आप्रवासीहरूलाई काम दिने कम्पनीहरूलाई $5,724 चाहिँ फाइन लिने चलन थियो यदि भेट्टाइहाल्यो भने। र अहिले त्यो फाइन बढाएर जसले यहाँको गैर कानुनी रूपमा बसिरहेको आप्रवासीलाई काम दिन्छ त्यसलाई चाहिँ बढाएर $11,448 फाइन पुर्याएको छ। र यदि यो बिल पास भयो भने अब गैर कानुनी रूपमा काममा राख्ने कम्पनीहरूले, गैर कानुनी रूपमा बसिरहेका प्रवासीहरूलाई काममा राख्ने कम्पनीहरूले $11,448 फाइन प्लस जेल सजाय भोग्नुपर्ने हुन्छ। र अमेरिकामा अवैध रूपमा अमेरिका प्रवेश गर्ने अप्रवासीहरूलाई $500 जरिमाना गर्ने चलन थियो र 500 जरिमाना गरिन्थ्यो। अब यो जरिमाना बढेर $1,000 पुगेको छ। र अब यो बिल पास भइसके पछाडि भने यदि गैर कानुनी रूपमा जसले अमेरिकाको बोर्डर क्रस गर्छ र यहाँको बोर्डर पेट्रोलले अर्थात् आइसले फेला पार्यो भने त्यस्ता मान्छेलाई $1,000 जरिमाना हुनेछ। र जसले अमेरिकामा एसाइलम फाइल गर्यो अनि यहाँ ग्रिन कार्ड फाइल गर्यो, वर्क पर्मिट फाइल गर्यो, त्यस्ता वर्क पर्मिट र ग्रिन कार्ड फाइल गर्ने मान्छेहरूको वर्क पर्मिट र ग्रिन कार्ड रिजेक्ट भयो र जसले अभ्यागमन अदालतबाट डिपोर्टेसनको आदेश पाएर अमेरिकामा अहिले पनि बसिरहेको छ र त्यस्ता मान्छेहरूको लागि भने पहिला दिनको $998 फाइन थियो र अहिले त्यो फाइन बढाएर $1996 प्रस्ताव गरिएको छ र यो प्रस्ताव मात्रै हो, पास भइसकेको छैन। यदि यो प्रस्ताव पास भयो भने अब जसले डिपोर्टेसनको आदेश पाएर पनि अमेरिका छोडेका छैनन्, त्यो नेपाली हुन् कि त्यो विदेशी हुन् कि त्यो के अरे चाइनिज हुन् कि जोसुकैले भए पनि यदि डिपोर्टेसनको आदेश पाएर पनि यहाँ बसिरहेको छ भने अब भने $1996 प्रतिदिन फाइन तिर्नुपर्ने हुन्छ। र हालसम्म जसले अमेरिकामा बसिरहेका छन् र उसले डिपोर्टेसनको आदेश पाइसकेको छ र त्यस्ता मान्छेहरूलाई फाइन 10,000 जनालाई जरिवानाको लागि नोटिस जारी भइसकेको छ यहाँको डिएचएसबाट र आइसबाट। अहिले 10,000 जनालाई नोटिस जारी भए पनि अहिलेसम्म कसरी कतिजनाले कति तिर्यो र कति जम्मा भयो अमेरिकन सरकारको ढुकुटीमा त्यो पैसा भन्ने कुरा चाहिँ कुनै पनि न्युजहरूले छापेको छैन, सरकारी तथ्याङ्कहरूले बोलेको छैन र कतिजनालाई तिरायो कि तिराएन भन्ने कुराको निरुपेल चाहिँ काहीँ पनि भएको छैन। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। फेरि अर्को यस्तै भिडियोमा भेटौँला। नमस्ते।